एकदमै धेरै खुसी लागेको छ हजुरहरूको यो जोस जागर देखेर चाहिँ। र आज हाम्रो एकदमै हामीले चाहिरहेको, रुचाइरहेको हाम्रो नेता, लिडर, श्रम पिता आइसक्नु भइसकिसकेको छ र उहाँ लगायत धेरै टाढा टाढाबाट हामीलाई, हाम्रो खोटाङलाई माया गरेर साथ सपोर्ट दिनका लागि गोर्खादेखि लिएर अरू हरेक ठाउँबाट अनि काठमाडौँदेखि, धरानदेखि धेरैजना श्रमदान, अगुवा, बुद्धिजीवी अनि दाजुभाइ दिदीबहिनीहरू आइदिनु भएको छ। एकदमै धेरै उहाँहरूलाई वार्मली welcome खोटाङमा भन्न चाहन्छु। र साथसाथै अरू धेरैजना तपाईँहरू पनि टाढा टाढाबाट आउनु भएको छ। हाम्रो निम्तोलाई स्वीकार गरेर तपाईँहरू सबैजनालाई जन्तेढुङ्गादेखि लिएर हाम्रो हरेक पालिका, म सबैको नाम भन्न सक्दिनँ, सबै पालिका एकजुटमा भन्न चाहन्छु। सबैजनाबाट सबै पालिकाहरू मिलेर आइदिनु भएको छ। हाम्रो निम्तोलाई स्वीकार गरेर एकदमै धेरै तपाईँहरूलाई पनि स्वागत। र हाम्रो मिडिया साथीहरू यहाँनिर हुनुहुन्छ, खटिराख्नु भएको छ। हाम्रो जोस जागर अनि हाम्रो जति पनि यहाँनिर आउनुभएको हाम्रो अतिथिहरूको भिडियोहरू चाहिँ होइन सामाजिक सञ्जालबाट देश विदेश पुर्याइदिनको लागि आउनुभएको हाम्रो पत्रकार साथीहरूलाई पनि एकदमै धेरै स्वागत गर्न चाहन्छु। र यहाँनिर हामीले देखिरहेको छौँ बुढाबुढी बोजूहरू पनि आइराख्नु भएको छ। त्यसै गरेर एकदमै सानो सानो बच्चाहरू पनि आइराख्नु भएको छ। सबैजनालाई मैले एक मुष्टमा म जिल्लाको हाम्रो श्रम सांस्कृतिक पार्टी खोटाङ जिल्लाको सहसंयोजक लगायत हामी खोटाङ जिल्लाको सम्पूर्ण टिमले तपाईँहरूलाई स्वागत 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 भन्न चाहन्छु। र हाम्रो समय एकदमै छोटो भएको कारणले अहिलेको लागि मैले सम्पूर्णमा फेरि पनि स्वागत भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्ते, जय खोटाङ, जय नेपाल, जय श्रम संस्कृति।
ऋतुवर्धन राईलाई हार्दिक अनुरोध गर्दछु।
हेलो, जय माटो। यस खोटाङ जिल्ला पार्टी विस्तार साथै बृहत पार्टी प्रवेश कार्यक्रमका सभापतित्व गरिरहनुहुने आदरणीय सभापतिज्यू, यस कार्यक्रमका मुख्य अतिथि लगायत सम्पूर्ण अतिथिगणहरू, साथै सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्णमा म ललितपुर जिल्लाको अध्यक्षको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक जय माटो भन्न चाहन्छु। साथै आदरणीय जनसमुदायहरू, हामी किन हर्कवादमा जाने, हर्कवाद के हो भनेर म केही यहाँ तपाईँहरूको सामुन्ने विश्लेषण गर्न चाहन्छु। जनसमुदायहरू, हामीले लेनिनवाद सुनेका छौँ, मार्क्सवाद सुनेका छौँ, तर अहिले आएर हर्कवाद नेपालमा आफ्नै माटोमा उत्पत्ति भएको छ यो। र यो सबै वादहरूमध्येको सबैभन्दा उच्च वाद हो, किनभने लेनिनले प्रकृति र प्रविधिको कुरा गरेको छ भने मार्क्सले संस्कृति र प्रविधिको कुरा गरेको छ, तर यहाँ प्रकृति, संस्कृति अनि प्रविधिको कुराहरू आएको छ। त्यसैले गर्दा यो वादहरूमध्येमा संसारकै सबैभन्दा उच्च वाद हो। र हामीले किन हर्कवादलाई फलो गर्ने? हामीले नेपालीको सपना पुरा गर्न, शहीदको सपना पुरा गर्नको लागि हामीले हर्कवाद फलो गर्नुपर्छ। आदरणीय तमाम जनसमुदायहरू, हिजो अस्ति जस्तो लाग्छ नेपालमा त्यत्रो ठुलो विध्वंस गर्यो, जनताहरूले नबुझिकन, जेएनजी भाइहरूले नबुझिकन बन्दुक बोकेर निस्केका थियौँ र त्यत्रो ठुलो आन्दोलन भयो, आन्दोलन सक्सेस भयो, तर फाइनल्ली हामीले के पायौँ? क्वेसन छ तपाईँहरूलाई। आदरणीय जनसमुदायहरू, हामीले त्यत्रो लडाइँ लड्यौँ देशका लागि भनेर, तर फाइनल्ली सबै हाम्रो त्यत्रो दुःख भनेको एक दुईजना राजा महाराजाहरू नयाँ राजा महाराजाको पकेटमा गयो, हो कि होइन? त्यति वीर महान शहीदहरू हजारौंको रूपमा बलिदान दिएर एउटा कुनै कुनामा उसको स्तम्भ बनाएर शहीद पार्क बनाउनको लागि ज्यान दिएको थियो। म प्रश्न गर्न चाहन्छु तपाईँहरूलाई, के त्यो ज्यान बलिदान एउटा कुनामा गएर शहीद पार्क बनाएर वर्षमा एकचोटि माल्यार्पण गर्नको लागि ज्यान फालिएको थियो त? थिएन भनेदेखि अब देशलाई पक्का विकास गर्ने देशप्रेमी माटो प्रेमी भनेकै हर्कवाद हो, हो कि होइन? यी शहीदहरूको, यी हाम्रो सम्पूर्ण नेपालीको हर्क पथलाई फलो गर्नुपर्छ भन्दै धेरै कुराहरू थियो, समयको पाबन्दीले म अरू कुरा गर्न सकिनँ। यति भन्दै यहाँ समक्ष म बिदा हुन चाहन्छु। धन्यवाद। जय माटो।